हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। र आज पनि म तपाईहरुलाई केही नयाँ कुराहरू इजिपी सम्बन्धी, हाम्रो नेपालको सार्वजनिक खरिद कानुन अनुसार कसरी चाहिँ हाम्रो बोलपत्रको माध्यमबाट हामीले यो खरिद प्रक्रिया पुरा गर्छौँ, प्रक्रिया के कस्तो छ भन्ने बारेमा तपाईहरुलाई जानकारी दिनेछु। र त्यसभन्दा बाहेक अरू केही एक दुईवटा विषयमा पनि म तपाईहरुलाई राम्रो जानकारी दिने र बुझाउने कोसिस गर्नेछु। जस्तै ठेक्कापट्टाको लाइसेन्स कसरी प्राप्त गर्न सकिन्छ, त्यसको लागि प्रावधानहरू, चरणहरू के कति रहेका छन् भनेर म तपाईहरुलाई जानकारी गराउने छु। भनेपछि अर्को कुरा, ठेक्का हाल्दाखेरि कुन कुन डकुमेन्ट हाल्ने भनेर धेरैजना कन्फ्युज हुनुभएको जस्तो लाग्यो, त्यही भएर म आज त्यो सम्बन्धी पनि तपाईहरुलाई क्लियर गर्नेछु। र त्यसपछि ठेक्का हालिसकेपछि त्यसलाई विथड्र कसरी गर्ने, मोडिफाई कसरी गर्ने, हैन, कुनै कुरा मिस्टेक भएको हुनसक्छ अथवा नभए पनि केही कुरा चेन्ज गर्नुपर्ने हुनसक्छ, त्यो कसरी गर्न सकिन्छ। र त्यसपछि ब्याङ्क ग्यारेन्टी के कति लाग्छ, कस्तो हुन्छ यसको प्रक्रिया, हैन, कसरी प्राप्त गर्न सकिन्छ, कति देखाउनु पर्छ भन्ने कुराहरू पनि म तपाईहरुलाई स्पष्ट गर्नेछु। र यसभन्दा अगाडि मैले इजिपी अकाउन्ट कसरी बनाउने अथवा एकाउन्ट कसरी क्रिएट गर्ने र त्यसपछि क्रिएट गरिसकेपछि कसरी हामीले सफलतापूर्वक टेन्डर बिड गर्ने भनेर मैले भिडियोहरू अलरेडी बनाइसकेको छु, जुन चाहिँ तपाईहरुले मेरो युट्युब च्यानलमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। म लिङ्क पनि राखिदिनेछु डिस्क्रिप्सनमा। ओके, let's go. अब तपाईहरुलाई म कसरी हाम्रो बोलपत्र सुरु हुन्छ, कसरी हामी काम कारबाही अगाडि बढाउँछौँ, म तपाईहरुलाई स्टेप बाई स्टेप देखाउन गइराखेको छु। नेपालको सार्वजनिक खरिद कानुन अनुसार 20 लाख भन्दा बढीको माल सामान वा निर्माण कार्य वा परामर्श सेवा खरिद गर्दा बोलपत्रको माध्यमबाट खरिद गरिनुपर्ने हुन्छ। र त्यसको लागि हाम्रो राष्ट्रिय बोलपत्र र अन्तर्राष्ट्रिय बोलपत्र दुई किसिमको हुन्छ, हैन। हामीले गर्ने भनेको राष्ट्रिय बोलपत्र नै हो, जुन चाहिँ राष्ट्रिय दैनिक पत्रिकामा 30 दिनको सूचना प्रकाशन भएर आएको हुन्छ, हैन। हामीले त्यो सूचना हेरेर थाहा पाउँछौँ। त्यसपछि थाहा पाइसकेपछि अनि यहाँ यो तपाईहरुले भिडियो पज गरेर आफूलाई के थुप्रै जानकारीहरू लिन मन छ भनेपछि यो पढ्न सक्नुहुन्छ योहरू है। अनि भिडियो लामो हुने कारणले गर्दा म तपाईहरुलाई मेन मेन कुराहरू मात्रै भन्न गइराखेको छु। यसमा भनेको छ पूर्वयोग्यता निर्धारण गर्नु बोलपत्र भनेको छ। यो पूर्वयोग्यता चाहिँ हाम्रो 2 करोड भन्दा माथिकोमा चाहिँ लागू हुन्छ, जसमा चाहिँ मेन पावर इक्विपमेन्टदेखि लिएर अनि एक्सपेन्स कि टर्नओभरदेखि लिएर थुप्रै कुराहरू चाहिँ त्यहाँ हाम्रो मापदण्डहरू, क्राइटेरियाहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। पूर्वयोग्यता निर्धारण गर्नुपर्ने भन्नाले हाम्रो सामान्यतया 2 करोड भन्दा कम लगानीकोमा चाहिँ हामीलाई पूर्वयोग्यता चाहिएन, त्योभन्दा माथिकोमा चाहिँ चाहियो है। हामीले नर्मल्ली घ वर्गकोले 2 करोडसम्म मजाले हामीले बिट गर्न सक्छौँ। र यो अनलाइन र अफलाइन बोलपत्र भनेर भनेको छ। अनलाइन र अफलाइन। अनलाइन भन्नाले हामी bolpatra.gov.np को प्रयोग गरेर जसरी हामीले टेन्डर बिड गर्छौँ अनलाइनबाट, त्यसलाई चाहिँ अनलाइन बोलपत्र भन्छ। भनेपछि अफलाइन चाहिँ हाम्रो हार्ड कपी। र हाम्रो अफलाइन बोलपत्र भन्नाले चाहिँ जहाँ चाहिँ हाम्रो इन्टरनेटको पहुँचभन्दा बाहिर रहेका हाम्रा सार्वजनिक निकायहरू छन्, तिनीहरूले चाहिँ अफलाइन गर्ने गरेका छन्, जसलाई चाहिँ सरकारले फेरि 60 लाखभन्दा माथिको चाहिँ सकभर अफलाइन नगर्नु, हार्ड कपी नगराउनु भनेर भनेको छ है। अहिले यो हार्ड कपी एकदमै यसको प्रयोग एकदमै घट्दै आइराखेको छ। अहिले सबै बोलपत्र अनलाइनकै माध्यमबाट हुने गइरहेको छ। बोलपत्रको भाषा भन्नाले सम्भव भएसम्म नेपाली, सम्भव नभए अङ्ग्रेजी भाषामा तयारी गर्नुपर्छ भनेर भनिएको छ है। तर अन्तर्राष्ट्रिय बोलपत्र भए चाहिँ अङ्ग्रेजी भाषाको नै प्रयोग गर्नुपर्ने हुन्छ भनेर भनेको छ। यो चाहिँ हामीलाई होइन कि सार्वजनिक निकायलाई भनेको। अनि त्यसपछि यो लागत अनुमानको स्वीकृति भनेको छ। बोलपत्र आह्वान गर्नु अघि निम्न अधिकारीबाट लागत अनुमानको स्वीकृति भएको हुनुपर्छ भनेको छ। यो चाहिँ अफिसभित्रको कुराहरू हो हैन, उनीहरूले यो गरेरै हामीलाई टेन्डर आह्वान गरेको हुन्छन्। यो सबै प्रक्रिया पुरा गरेर तपाईहरुले पढ्न सक्नुहुन्छ यहाँदेखि यहाँ तलसम्म है। त्यसपछि अर्को आवश्यक कुरा छ बोलपत्र सम्बन्धी कागजको दस्तुर भनेको छ। यो हाम्रो चाहिँ बिड डकुमेन्ट फी भौचर, यो चाहिँ हाम्रो फिर्ता नहुने पैसा। यदि ठेक्का 20 लाख भन्दा सानो छ भनेपछि चाहिँ त्यसको दस्तुर भौचर लाग्ने चाहिँ 1000 रुपियाँ हुन्छ भनेपछि 20 लाखदेखि 2 करोडसम्मको लागि 3000 रुपियाँ र 2 करोडदेखि 10 करोडसम्मको लागि 5000 रुपियाँ र त्यसपछि 10 करोडदेखि 25 करोडसम्मको छ भनेपछि 10,000 रुपियाँ, 25 करोडदेखि माथिको जतिसुकै भए पनि 20,000 रुपियाँ चाहिँ हामीले राजस्व अथवा त्यो ब्याङ्कको खाता नम्बर के हुन्छ त्यसरी हामीले भौचर गर्नुपर्ने हुन्छ।
त्यसपछि यहाँ बोलपत्र पेश गर्नु पूर्वको बैठक भनेको छ। योभन्दा पहिला म यो माथिल्लो बिड डकुमेन्ट सम्बन्धी भनिसकेपछि म यही सँगसँगै ब्याङ्क ग्यारेन्टीको पनि केही चर्चा गर्न गइराखेको छु है। त्यसपछि हामी यसको माथिको बारेमा म एकछिनमा भन्नेछु। बोलपत्र जमानत। सार्वजनिक निकायले खरिदको प्रकृति अनुसार सबै बोलपत्रदातालाई समान रूपले लागू हुने गरेर स्वीकृत लागत अनुमान रकमको 2 देखि 3% हैन, 2.5% देखि 3% सम्म चाहिँ हाम्रो जुन ठेक्काको अमाउन्ट हुन्छ त्यसको 2.5 देखि 3% चाहिँ हामीले सुरुमा बोलपत्र जमानत हैन, यो बिड बोन्ड भन्छ यसलाई, पिबी भन्छ। यो चाहिँ हामीले नगद अथवा हाम्रो अर्को के हुन्छ त्यहाँ हामीले ब्याङ्क ग्यारेन्टी कसरी बनाएका हुन्छ यसको लागि म अहिले एकछिनपछि पनि अलि डिटेल्समा चर्चा गर्नेछु। यो बोलपत्र जमानतको मान्य अवधि बोलपत्रको मान्य अवधिभन्दा कम्तीमा 30 दिन बढीको हुनुपर्छ भनेको छ। यो चाहिँ सामान्यतया हामीले 120 दिनभन्दा माथिको नै बनायो भने एकदमै ढुक्क हुन्छ है। त्यसपछि म यति हामीले प्रक्रिया पुरा गरेपछि जुन यो बोलपत्र पेश गर्नु पूर्वको बैठक भन्छ, प्रिबिड मिटिङ पनि भन्छ यसलाई। अनि यो चाहिँ हाम्रो ठेक्काको लास्ट दिन कहिले हो त्यसको 10 दिन अगाडि चाहिँ यो मिटिङ बस्ने गर्छ। यसमा चाहिँ हामीले अनि यो साइट कता छ के छ यो सम्बन्धी हामीले जानकारीहरू लिन सक्छौँ हैन। सार्वजनिक निकायले बोलपत्रदातालाई बोलपत्र सम्बन्धी कागजात, प्राविधिक स्पेसिफिकेसन, निर्माण स्थल वा अन्य यस्तै सम्बन्धी जानकारी गराउन बोलपत्र पेश गर्ने अन्तिम दिनभन्दा राष्ट्रिय स्तरको बोलपत्र आह्वान सूचनाको हकमा कम्तीमा 10 दिन अगाडि र अन्तर्राष्ट्रिय बोलपत्रको हकमा चाहिँ 15 दिन अगाडि नै बोलपत्रदाताहरूलाई बैठकको आयोजना गर्नुपर्छ भनेको हुन्छ। यो कुरा चाहिँ हाम्रो सूचनामा पनि उल्लेख गरेको हुन्छ, प्रिबिड मिटिङ यति गते भनेर है। त्यसपछि यो जमानत हामीले यो 2.5% राख्छौँ र त्यसपछि ठेक्का परिसकेपछि कति पर्सेन्ट राख्ने भनेर एकछिनपछि त्यो पनि आउँछ है। बोलपत्र मान्य हुने अवधि यो भनेको छ, यो तपाईँहरूले 120 दिनभन्दा माथिको नै बनाउनु होला। त्यसपछि बोलपत्र खोल्ने हैन, यो बोलपत्र खोल्ने अब त्यो 12 बजेपछि 12 बजेसम्म अन्तिम डेट हुन्छ भनेपछि 2 बजेदेखि उता चाहिँ खोल्न सकिन्छ हैन। खोलिराखेका हुन्छन् सार्वजनिक निकायहरूले। त्यो जुन लास्ट डेट हुन्छ टेन्डरको त्यो दिनको कुरा गर्दैछु। खरिद अधिकारीको संयोजकतामा बोलपत्र वा प्रस्ताव खोल्न कम्तीमा 2 जना सदस्य रहने गरी समिति गठन गरी बोलपत्रदाता वा निजको प्रतिनिधिको रोहबरमा पूर्व निर्धारित समयमा बोलपत्र वा प्रस्ताव खोल्न लगाउनु पर्छ। तर बोलपत्रदाता वा निजको प्रतिनिधि उपस्थित नभएको कारणले मात्र बोलपत्र प्रस्ताव खोल्न बाधा पर्दैन भनेको छ। अनि त्यसपछि चाहिँ बोलपत्रको मूल्याङ्कन कसरी हुन्छ, के हुन्छ। बोलपत्रको मूल्याङ्कनको लागि तपसिल बमोजिम मूल्याङ्कन समिति गठन गर्नुपर्छ। मूल्याङ्कन गर्दा बोलपत्रको प्राविधिक, व्यापारिक र आर्थिक पक्षको छुट्टा छुट्टै मूल्याङ्कन गर्नुपर्छ। प्राविधिक पक्षको मूल्याङ्कन नगरी आर्थिक प्रस्ताव खोल्न पाइँदैन भनेपछि यो चाहिँ 2 करोडभन्दा माथिको ठेक्कामा मात्रै लागू हुन्छ है। अनि सानो ठेक्काहरू छ भने चाहिँ त्यही दिनै हाम्रो मुचुल्का आउँछ। मुचुल्का हाम्रो रेटको कति छ, के छ, कसले पार्यो ठेक्का अथवा कसको बिलो छ, पार्यो ठेक्का भन्दा पनि कहिले पारेर पनि त्यसको डकुमेन्ट फेल भएर नहुन सक्छ। त्यही भएर कसको बिलो छ के छ चाहिँ यसमा थाहा 2 करोडभन्दा सानोकोमा थाहा हुन्छ। यदि ठुलो ठेक्का हो भने चाहिँ पहिला चाहिँ प्राविधिक पक्ष भनेको छ, यो चाहिँ टेक्निकल पास, डकुमेन्टहरू पास भयो, टर्नओभरहरूदेखि लिएर थुप्रै कुराहरू चेक भइसक्यो भनेपछि चाहिँ बल्ल हाम्रो आर्थिक प्रस्तावना चाहिँ खोल्नुपर्ने अनि हाम्रो फेरि सूचना आउँछ, त्यसपछि मात्र खोल्न मिल्छ। र त्यसपछि बोलपत्र स्वीकृति भनेको छ, अनि यो कुराहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हाम्रो आउँछ आशयको सूचना हैन। बोलपत्र छनौट भएको 7 दिनभित्र सार्वजनिक निकायले सम्बन्धित बोलपत्रदातालाई निजको बोलपत्र स्वीकृत गर्ने आशयको सूचना दिनुपर्छ हैन। अनि त्यसपछि के छ भनेपछि हाम्रो 7 दिनभित्र हाम्रो कसैको उजुर सुजुरी भए कस्तो छ भनेपछि आशयको सूचना आएको 7 दिनभित्रमा कुनै पनि बोलपत्रदाताले उजुरी नगरेमा अथवा छनौट भएको बोलपत्रदाताको बोलपत्र स्वीकृत गरी निजलाई 15 दिनभित्र सम्झौता खरिद गर्नको लागि कार्य सम्पादन जमानत दाखिला गर्नु भनेर सूचना हामीलाई पठाउँछ, जुन चाहिँ हाम्रो इमेलमा आउँछ र हामीलाई फोन गरेर पनि सार्वजनिक निकायले खबर गर्न सक्छ। र त्यो चाहिँ कस्तो खालको हुन्छ भनेपछि एलओआई यो खरिद सम्झौता गर्न आउने बारे भनेर यसरी हामीलाई कतिको ब्याङ्क ग्यारेन्टी ल्याउनु के गर्नु भनेर सबै यहाँ हामीलाई हैन बिड पर्फर्मेन्स बोन्ड चाहिँ कति पिबी अनि उनीहरूले हिसाब गरेर हामीलाई निकालिदिन्छन्। यो हिसाब गर्ने पनि म तपाईँहरूलाई सिकाउने छु। हामीले कति बिलो जान्छौँ त्यहीमा चाहिँ त्यही अनुसारको उनीहरूले हिसाब गरेर हामीलाई दिएको हुन्छन् र यसरी हामीलाई यो इमेल मार्फत प्राप्त हुन्छ। यो भइसकेपछि हामीले ब्याङ्क जमानत लगेर हामी 15 दिनपछि चाहिँ उ गर्न सक्छौँ। 15 दिनभित्र चाहिँ हामी सम्झौता गर्नुपर्ने हुन्छ हैन। कार्य सम्पादन अब यहीँ आयो त्यो कुरा। कार्य सम्पादन जमानत दाखिला गर्दा बोलपत्रदाताले लागत अनुमानभन्दा 15% भन्दा कम अङ्क कबुल गरेमा कबुल अङ्कको 50% र लागत अनुमानको 15% भन्दा बढी घटेर कबुल गरेको अवस्थामा 15% भन्दा बढी जति रकमलाई घटी कबुल गरेको छ सो रकमको 50%ले हुन आउने रकमको कबुल अङ्कको 5% थप गरी कार्य सम्पादन जमानत हैन पर्फर्मेन्स बोन्ड चाहिँ हामीले ल्याएर आउनुपर्ने हुन्छ भनेको छ। यसरी हामीले ब्याङ्क ग्यारेन्टी लगिसकेपछि हाम्रो अनि सम्झौता हुन्छ। अनि त्यसपछि हामी अफिसको निर्देशन अनुसार हामी आफ्नो कार्य अगाडि बढाउन सक्छौँ। त्यसपछि यो भुक्तानी सम्बन्धी पेस्की सम्बन्धी केही कुराहरू छन्। यो ठेक्का परिसकेपछि कति ब्याङ्क ग्यारेन्टी देखाउनु पर्छ भनेर प्रायःले सोधिराख्नु भएको हुन्छ। यसमा कस्तो छ भनेपछि यदि तपाईँको ठेक्का 15% सम्म बिलो हो भने चाहिँ तपाईँहरूले 5% त्यो टोटल ठेक्काको अमाउन्टको 5% राख्नुपर्ने हुन्छ। यदि 15% भन्दा बिलो कति अरू कति छ त्यसको चाहिँ 50%ले हुन आउने रकम गरेर त्यो दुइटै गरेर कति हुन्छ त्यो आउनु राख्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि यदि 1 करोडको ठेक्का छ र हजुरले 40% बिलो जानुभयो भनेपछि त्यो ठेक्का आयो 60 लाखमा र 60 लाख भने अब तपाईँहरूले 40% बिलो गइसकेपछि 40मा 15% सम्म बिलो गएको चाहिँ 5% लाग्ने भयो। त्यसपछि बाँकी जति 25% छ त्यसको चाहिँ 50% भनेपछि 12.5%, 12.5% प्लस 5% गरेर 17.5% तपाईँहरूले ब्याङ्क ग्यारेन्टी देखाउनु पर्ने हुन्छ। यसरी जति 15% भन्दा जति उता घट्नुहुन्छ त्यसको 50% डिभाइड बाई 2 गरेर त्यो दुइटै जोडेर चाहिँ अनि कति आउँछ त्यो अनुसारले तपाईँहरूले ब्याङ्क ग्यारेन्टी ब्याङ्क जमानत राख्नुपर्ने हुन्छ। अनि यो ब्याङ्क ग्यारेन्टी कसरी बनाउने हैन, कुन ब्याङ्कमा बनाउने भनेर पनि सोध्नु भएको हुन्छ। म त्यस सम्बन्धी पनि र यति भइसकेपछि मैले विषयवस्तुलाई मोड्न चाहे। अब चाहिँ हामीले कम्पनी रेजिस्टर गर्नको लागि अथवा आफ्नो लाइसेन्स प्राप्त गर्नको लागि के के डकुमेन्ट चाहिन्छ त्यसबारेमा छलफल गर्छौँ। र त्यसमा हामीलाई चाहिने हुन्छ सबैभन्दा पहिला कम्पनी रेजिस्टर कार्यालयको डकुमेन्ट अथवा घरेलुको डकुमेन्ट, 2 नम्बरमा भ्याटमा र त्यसपछि इजाजत लिन आफ्नो नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका कुन छ त्यसमा चाहिँ हुन्छ। र सुरुमा दर्ता प्रोसेस सुरु गर्दाखेरि यसको लागि हामी सिधै पहिला रजिस्टर कार्यालयमा पनि जान सक्छौँ अथवा हामी घरेलुमा पनि जान सक्छौँ हैन। यदि घरेलुबाट गयौँ भने हामीलाई के के डकुमेन्टहरू आवश्यक पर्छ त हैन? नागरिकता चाहिने नै भयो, कम्पनी कहाँ राख्ने त्यसको लाल पूर्जाहरू अथवा आफ्नो त्यस्तो लाल पूर्जाहरू छैन भनेपछि लिज एग्रिमेन्टको डकुमेन्ट चाहियो हैन। त्यसपछि चाहिँ तिरोतिरोको रसिदहरू पनि त्यसमा समावेश भएको हुनु पर्यो। अनि अर्को छ लेभल मेसिन एक थान, भाइब्रेटर मेसिन एक थान र वाटर पम्प एक थान, टिप्पर अथवा ट्र्याक्टर पनि चाहिने नै भयो हैन। त्यसपछि चाहिँ मेन पावरहरू, एकाउन्टेन्ट, इन्जिनियर, अडिटरहरू के के को खोजेको हुन्छ त्यसको डकुमेन्टहरू हैन, सर्टिफिकेटहरू के के चाहिन्छ त्योहरू तपाईहरुले पुर्याउनु पर्यो। 5-10 हजार खर्च गरेर चाहिँ घरेलुबाट यो डकुमेन्ट तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। र त्यसपछि भ्याटमा जानुहुन्छ र भ्याटमा आफ्नो कम्पनी दर्ता गर्नुहुन्छ। यसमा कुनै पनि शुल्क लाग्दैन हैन। खरिद बिक्री खाताहरू मात्रै तपाईहरुले किनेर ल्याउनुहुन्छ आफ्नो खरिद बिक्री राख्नको लागि। र त्यसपछि आउँछ इजाजत पत्र। इजाजत पत्र पनि तपाईले गाउँपालिका, नगरपालिका के छ तपाईको नजिक तपाईहरु बस्ने ठाउँमा हैन, त्यहाँबाट तपाईहरु लिन सक्नुहुन्छ। घरेलुमा देखाएका सबै डकुमेन्टहरू सहित भ्याटको पनि सबै कागजहरू तपाईहरुले आफ्नो नगरपालिका, गाउँपालिकामा लगेर देखाउनुहोस्। र त्यसपछि अफिस राख्नुपर्ने हुन्छ हैन। उहाँहरूले तपाईहरुको अफिस कहाँ छ के छ भनेर चेक गर्न आउन सक्नुहुन्छ।
अब केही बार्गेनिङका त्यस्ता कुराहरू पनि आउन सक्छन्। अब त्यो कुराहरूलाई तपाईँहरूले कसरी ह्यान्डल गर्नुहुन्छ है, अहिले खासमा मैले यो बारेमा कुरा ननिकाल्नु पर्ने, त्यही पनि तपाईँहरूलाई यस्तो यस्तो हुन्छ भनेर मैले जानकारी गराउन खोजेको। र यसरी भइसकेपछि तपाईँको अफिस पनि निरीक्षण गर्न आउन सक्नुहुन्छ हैन। तपाईँहरूको सामानहरू छ कि छैन, के छ, जेन्युन छ कि छैन, डकुमेन्टहरू सबै चेक गर्नुहुन्छ। र यति भइसकेपछि तपाईँहरूलाई इजाजत पत्र प्राप्त हुन्छ। र यो तीनवटा डकुमेन्ट भइसकेपछि हाम्रो लाइसेन्स बन्यो भन्दा हुन्छ अब चाहिँ। र यति भइसकेपछि अब हामी जान्छौँ टेन्डर बिड गर्न। र त्यो टेन्डर बिड गर्ने मैले भिडियो बनाइसकेको छु। र त्यो टेन्डरहरू बिड गर्नको लागि के के डकुमेन्टहरू चाहिन्छ भनेर म चर्चा गर्नेछु। पहिलो कुरा त हामीलाई भाउचर बनाएको हुनु पर्यो। हामीले हाम्रो यो सबै कुराहरू सूचनामा उल्लेख गरेको हुन्छ, कुन ब्याङ्कमा, कुन राजस्व नम्बरमा, कुन शीर्षकमा हामीले जम्मा गर्नुपर्ने हो, यो जम्मा गर्नुपर्छ। यसको शुल्क आफ्नो आफ्नो हुन्छ, मैले अघि नै चर्चा गरिसकेको छु। र यो चाहिँ फिर्ता नहुने पैसा हो, तपाईँहरूको फिर्ता हुँदैन यो, तपाईँहरूको परे पनि नपरे पनि ठेक्का। र त्यसपछि यो ब्याङ्क ग्यारेन्टी रह्यो। ब्याङ्क ग्यारेन्टी 2.5% देखि 3% सम्म तपाईँहरूको जमानत राख्नुपर्ने हुन्छ भनेर मैले अघि खुलासा गरेँ र त्यही नै हो यो कुरा। अनि छ लेटर अफ डिक्लेरेसन, यो चाहिँ घोषणापत्र। तपाईँहरू अहिलेसम्म कुनै पनि कालो सूचीमा पर्नु भएको छैन, यदि परेको ठहरिएमा कानुन बमोजिम कारबाही भोग्न तयार छु भनेर आफ्नो कम्पनीको लेटर प्याडमा यो घोषणापत्र चाहिँ घोषणा गर्नुपर्ने हुन्छ तपाईँहरूले। अनिवार्य डकुमेन्टहरू यो टेन्डर बिड गर्दाखेरि। र त्यसपछि चाहिँ लेटर अफ बिड, यो पनि तपाईँहरूको त्यहाँ बिड डकुमेन्टमा राखिदिएको हुन्छ। यसलाई पनि आफ्नो कम्पनीको लेटर प्याडमा प्रिन्ट आउट गरेर तपाईँहरूले त्यहाँ भर्नुपर्ने हुन्छ। र त्यसको स्याम्पलहरू भर्ने तरिकाहरू मैले अर्को भिडियोमा मजाले राखिदिएको छु, त्योहरू हेर्न सक्नुहुन्छ। त्यसपछि बिओक्यू त तपाईँहरूले अनिवार्य भर्नु नै पर्यो त्यहाँ। त्यसपछि छ कम्पनी रजिस्ट्रेसन सर्टिफिकेट, घरेलु अथवा कम्पनी रजिस्टर कार्यालय तपाईँहरूको कुन डकुमेन्ट छ त्यो र त्यसको रिन्यूको डकुमेन्ट पनि अनिवार्य तपाईँहरूले अपलोड गर्नु पर्यो। र भ्याट रजिस्ट्रेसन सर्टिफिकेट पनि तपाईँहरूले हाल्नु पर्यो र त्यस सँगसँगै ट्याक्स क्लियरेन्स त्यसको पनि हुन्छ, त्यो पनि हाल्नु पर्यो। त्यसपछि तपाईँहरूको इजाजत नगरपालिकाबाट ल्याएको र त्यसको रिन्यू पनि, रिन्यू छ भने रिन्यू। यदि तपाईँहरूको नयाँ कम्पनी हो भने चाहिँ यो ट्याक्स क्लियरेन्स नहुन सक्छ है, नहाल्दा पनि हुन्छ। त्यसपछि इजाजतको रिन्यू, त्यसपछि नागरिकताहरू पनि हाल्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले टेन्डर बिड गर्दा यी डकुमेन्टहरू सामेल गर्नुभयो भनेपछि चाहिँ 2 करोड मुनिका ठेक्काहरू पार्नलाई कुनै पनि मुस्किल छैन। तपाईँहरूको यो रेट चाहिँ ठ्याक्क मिलाएर तपाईँहरू बिलो गएको हुनु पर्यो। तपाईँहरूको डकुमेन्ट एकदमै स्पेसल बन्छ। बाँकी कुरा अब मूल्याङ्कनमै रहन्छ। र अब यति भइसकेपछि मैले अघिल्लो भिडियोमा केही छुटाएका कुराहरू अथवा नछुटाए पनि त्यस सँगसँगै आवश्यक पर्ने अरू हाम्रो जस्तै हामीले विथड्र कसरी गर्ने, कहिलेकाहीँ विथड्र गर्नुपर्ने हुन्छ हैन, ठेक्का झिक्नुपर्ने हुन्छ, कहिलेकाहीँ त्यसलाई मोडिफाई गर्नुपर्ने हुन्छ, त्यसको रेटहरू तलमाथि अथवा कुनै डकुमेन्टहरू फेरबदल गर्नुपर्ने हुन्छ, त्यो चाहिँ कसरी गर्ने, म ती कुराहरू चाहिँ तपाईँहरू समक्ष देखाउन गइराखेको छु। अब मैले तपाईँहरूलाई विथड्र र मोडिफाईको लागि केही कुराहरू बताउन चाहेँ। जसमा मैले यहाँ अलरेडी एउटा बिड सबमिट गरिसकेको छु हैन। अब यसलाई मैले झिक्नु पर्यो, कतै ठेक्का मिल्ने यस्तो कुरा हो हैन, त्यस्तो कतैबाट तपाईँहरूलाई फोन आयो झिक्दिनै पर्ने भयो भनेपछि तपाईँहरूले विथड्र गर्न सक्नुहुन्छ। र यो तपाईँहरूले एकचोटि विथड्र गरिसकेपछि फेरि तपाईँहरूले चाहिँ बिड गर्न पाउनुहुन्न, त्यही भएर सोचेर सम्झेर चाहिँ विथड्र गर्नुहोला। र यो विथड्र गर्दा र मोडिफाई गर्दा लगभग उस्तै हो। म तपाईँहरूलाई मोडिफाई गरेर चाहिँ देखाउँछु, त्यही तरिकाले नै विथड्र गर्नुहोला कहिले आवश्यक परेको खण्डमा चाहिँ। र त्यसपछि म अब मोडिफाईतिर लाग्दैछु। सर्वप्रथम मोडिफाईमा क्लिक गर्ने, एस गर्नुपर्ने हुन्छ। म योभन्दा अगाडि हल्का एउटा कुरा बुझाउन चाहेँ। जस्तै हामीले टेन्डर बिड गरिराखेका हुन्थ्यौँ भने चाहिँ हाम्रो यो सेक्सनमा हुन्थ्यो। अब हामीले सबमिट गरायो भएर यो सेक्सनमा आउँछ र हामीले विथड्र गरेको चाहिँ यो लिस्टमा आउँछ हैन। अहिलेसम्म विथड्र नभएको भएर यहाँ छैन, अनि जेबी गरेको भएर यो लिस्टमा आउँछ। यसरी मैले सबमिटमा गएँ पहिला, त्यसपछि मोडिफाईमा हैन एस गरेँ। त्यसपछि अब मैले चाहेको ठाउँमा आफूलाई एडिट गर्न सक्छु। मलाई चाहिँ यो बिओक्यूमा चाहिँ अलिकति तलमाथि गर्नुपर्ने छ र यसलाई म सेभ आइटम गर्छु। त्यसपछि म समरीमै जान्छु सिधै। त्यसपछि फेरि जेनेरेट ओटिपी गर्छु है। र मैले जेनेरेट ओटिपी गरेँ। यो हामीले मोबाइलको थ्रुबाट पनि लिन सक्छौँ है। PPMO type गर्ने र 34001 मा हामीले एसएमएस गर्यौँ भनेपछि हामीले जुन आइडी ओपन गर्दाखेरि जुन मोबाइल नम्बर राखेको छौँ त्योबाट हामीले एसएमएस मार्फत पनि हामीले ओटिपी लिन सक्छौँ। र मैले चाहिँ यहाँ अहिले इमेल मार्फत नै लिन गइरहेको छु। यसरी हाम्रो मोडिफाई पनि भयो। फेरि यो पनि गएर अब हाम्रो सबमिट भएको ठाउँमै गएर बस्छ। तपाईँहरूले एकचोटि हेर्नु पर्यो भने चाहिँ सेभ गरेर राख्नु होला, नत्र पर्दैन। ओके गरिसकेपछि अब हाम्रो फेरि सबमिट भएको ठाउँमा आएर बस्यो। यसमा मैले केही कुरा थप भन्नुपर्दाखेरि हामीले चाहिँ क्यास राखेर पनि कारोबार गर्न चाहिँ सक्छौँ है। तर के हुन्छ भनेपछि नि अब अहिले कम्पिटिसन एकदमै हाई भएको छ मार्केटमा, त्यसको लागि हामीले सधैँ पैसा राखेर सम्भव नहुन सक्छ हैन। केही समय आफ्नो ब्याङ्क ग्यारेन्टी बन्दै बन्दै गर्दाखेरि आफ्नो कुनै प्रोपर्टी राखेर बनाउँदै गर्दा केही दिनलाई काम चलाउनलाई पैसा राखेर गर्नलाई कुनै फरक परेन। तर अब लामो समयको लागि हो, अब म यही फिल्डमा नै अगाडि बढ्ने हो भनेर जति पनि लाग्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो अलिकति भ्यालुएसन बढी हुने ठाउँतिर हैन, आफ्नो घर जग्गा के छ त्यसलाई ब्याङ्कमा राखेर कुनै पनि बजारको राम्रो ब्याङ्क क वर्ग कुन भनेको हुन्छ त्यहाँ, अनि त्यो ब्याङ्कमा गएर तपाईँहरूले एकचोटि बुझ्न पनि सक्नुहुन्छ हैन, मलाई ब्याङ्क ग्यारेन्टीको आवश्यक परेको छ, मैले यो यो ठाउँमा मेरो घर जग्गाहरू छ, भ्यालुएसन गर्नु पर्यो, मलाई बनाइदिनु पर्यो ब्याङ्क ग्यारेन्टी भनेपछि हैन, बिस्तारै अनि अफिसकै ब्याङ्ककै कर्मचारीहरूबाट मान्छे खटाएर तपाईँहरूको त्यो भ्यालुएसन गरेर अनि के कति हुन्छ त्यो आउँछ तपाईँहरूको ब्याङ्क ग्यारेन्टी। त्यसरी पहिले नै बनाइराख्दा राम्रो हुन्छ। ब्याङ्कमा ब्याङ्क ग्यारेन्टी बनाउँदा कति शुल्क लाग्छ आफ्नो आफ्नो त्यो पनि फरक फरक हुन्छ हैन। त्यो तपाईँहरूले बुझेर एउटा राम्रो ब्याङ्क चुज गरेर चाहिँ ब्याङ्क ग्यारेन्टी बनाउनु होला। अनि लाग्ने ब्याङ्क ग्यारेन्टी कति लाग्छ के लाग्छ त्यो त सिस्टमकै कुरा भयो हैन। सुरुमा हामीले बिड बन्ड जारी गर्दाखेरि चाहिँ हाल्दाखेरि चाहिँ 2.5 देखि 3% को हुन्छ भनेपछि पछि हामी बिड गरिसकेपछि चाहिँ यदि 15% सम्म बिलो भने चाहिँ 5% राख्नु पर्यो। यदि त्योभन्दा 15 भन्दा बढी गएपछि बढी हुन आएको पर्सेन्टको 50% चाहिँ हामीले राख्नुपर्ने हुन्छ। हैन, सधैँ क्यास राखेर सम्भव नहुन सक्छ, लामो टाइम पैसा फस्न सक्छ। हामीले केही पैसा आओस् भनेर हामीले यो कार्य गर्ने हो, यो क्षेत्रमा लाग्ने हो हैन। आफ्नो ठुलो पैसा रकम त्यसमा महिनौसम्म वर्षौसम्म अट्काएर राख्नलाई त्यसरी चाहिँ। र यसभन्दा अगाडि मैले युजर एकाउन्ट कसरी बनाउने र कसरी टेन्डर बिड गर्ने भनेर मैले भिडियो बनाइसकेको छु, त्यो मेरो युट्युब च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मैले नेक्स्ट भिडियोमा चाहिँ 2 करोड भन्दा माथिको ठेक्काहरू कसरी बिड गर्ने हैन, कसरी जेबी गरेर हाल्ने भनेर मैले त्यो सम्बन्धी भिडियो बनाउने छु। र कम्पनीको क्याटेगोरीहरू हैन, ग वर्गबाट खमा कसरी आउने अथवा घबाट सिधै कमा पनि कसरी आउने, के गर्ने, त्यसका प्रावधानहरू मापदण्डहरू के कति रहेका छन् त्यसबारेमा पनि म प्रकाश पार्ने खालको एउटा भिडियो बनाएर ल्याउने छु। र यस भिडियो अथवा योभन्दा अघिल्लो भिडियोहरूमा तपाईँहरूले केही नबुझेका कुराहरू छन् भनेपछि मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ र सोसियल मिडिया मार्फत पनि मलाई सोध्न सक्नुहुनेछ, कल इमेल पनि गर्न सक्नुहुनेछ, मैले त्यो डिस्क्रिप्सनमा राखिदिनेछु। हस् त आजलाई यति। र मेरा भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ like, comment and share, subscribe गर्न नभुल्नुहोला भन्दै तपाईँहरूको दिन शुभ रहोस्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।